मिति 2080 साल साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा घेरा कटिसकेपछि सिनामङ्गल छेउबाट स्कुटरको ब्रेक सुमा तस्करी गरिएको 60 किलो बढी सुन बरामद भयो। देश नै तातिएको यो काण्डले नेपालमा सुन तस्करीको परिमाणको झल्को बाहिर ल्याइदियो। कुख्यात अपराधी चार्ल्स शोभराजले नेपालको विमानस्थलबाट हात्ती नै छिराइदिन्छु भनेर अभिव्यक्ति दिएको प्रसङ्गसँग जोडिएको यो तस्करीले देशको सुरक्षाको हालत समेत उदाङ्गो बनाइदियो। घटनासँगै भक्काभक यो काण्डमा नेपालका उच्च तहकै नेता र उनीहरूका आफन्तको नाम जोडियो। सुन गाल्ने मेसिन कारखाना पक्राउ परे पत्ता लागे भने एकजना चिनिया नागरिकले कसरी नेपालका उच्च पदस्थलाई हातमा लियो भन्ने प्रश्न भयो। हङकङबाट ल्याउने, लगानी विदेशीले गर्ने र भारतमा पुर्याउने यो रुटमा नेपाल ओसार प्रसारको स्थल मात्रै थियो भने माओवादीका नेता र उनीहरूका आफन्त त्यसको मतियार। जुन तस्करीमा चिनिया गिरोह संलग्न भएको बताइएको छ भने उनीहरू यसभन्दा अघि पनि पटक पटक पक्राउ परिसकेका व्यक्तिहरू समेत थिए। यो त नेपाल जोडिएको तस्करीको काण्ड भयो। नेपाल नै जोडिएको एनसेल काण्डले अहिले देश तताउँदा यो करतुतको योजना समेत विदेशमै बनेको खबरहरू बाहिरिन थालेका छन्। तस्करी जस्तो नभए पनि नेपाललाई तिर्नुपर्ने करमा चलखेलको इतिहास बोकेको एनसेलको माउ कम्पनीले अहिलेको काण्ड घटाउन नेताहरूको उपचारदेखि वैवाहिक वर्षगाँठ र विदेश सहरमा समेत लगानी गरेको आरोप छ। उतै भेला हुने र उतैबाट योजना बनाउने अनि दुई कौडीमा नेता र नेतृत्व किन्ने बाटोमा एनसेल अघि बढेको आरोपका बीच नेपाल लगानीका लागि उपयुक्त देश नै नभएकोसम्म आक्षेप लगाउन उसले भ्याएको छ। अर्थात् विदेशमै योजना बन्ने, विदेशी नै संलग्न हुने, तर धेर थोर लोभले नेपाली नेता हिस्सेदार बन्दा यस्ता काण्डले देशलाई घाटा त पुर्याएको छैनै, विश्व मानचित्रमा समेत देशको इज्जत धुमिल बनेको छ, जसले काण्ड देशमा घटाउने, सेटलमेन्ट विदेशमै गराउने प्रवृत्तिको पर्दाफास गरेको छ।
अलमल आयोग समिति मैले बुझेको छैन। करछली भएको हो कि होइन, लफडा भएको हो कि होइन, गलत काम भएको हो कि होइन, हो भने कारवाही हो भने इमिडिएट छानबिन त भइरहन्छ, छानबिन त हुन्छ, फेरि कसको छ, कहाँ कहाँसम्म छ भन्ने कुरा त हो, तर यो तुरुन्तै यो कारवाहीको विषय हो।
हो भनिएको छ, सरकारले भनिसक्यो, यो अवैधानिक छ, शङ्कास्पद छ भनिसक्यो।
नक्कली भारूदेखि लागु औषध तथा सुपारीदेखि मरिचसम्मको तस्करीको भूमि नेपाल बनेको छ। तेस्रो मुलुकबाट आउने यस्ता वस्तु नेपालको रुट हुँदै अन्य देश पुग्दा त्यसको मतियार भने नेता र नेतृत्वमै बस्नेहरू हुने गरेको प्रश्न छ। अर्थात् कमजोर कानुनको कारण होस् या अपराधीकै संरक्षणमा सरकार लाग्ने स्थितिले होस्, नेपाल उनीहरूका लागि स्वर्णभूमि बनिरहेको छ, जसलाई व्यङ्ग्य गर्नेहरूले यहाँको व्यवस्था र राजनीतिक परिवर्तन नै विदेशको आँगनमा तय भएको सन्दर्भमा तस्करी र भ्रष्टाचारको घटनामा समेत त्यही प्रवृत्ति दोहोरिएको रूपमा हेर्छन्। एनसेलकै उदाहरणमा समेत उसैले घाटा गएको तथा लगानीको वातावरण नभएको भन्दै गर्दा त्यसको विपरीत 6 वर्षमै सबै फाइदा उठाउने सतीशलाल आचार्यको आत्मविश्वास के हो भन्ने उनीहरूको प्रश्न छ। शुक्रबार नै विमानस्थलबाटै पक्राउ परेको 14 केजी सुन पक्राउ परेको दृश्यले समेत अपराधीको मनोबलको उदाहरण दिने केहीको तर्कका बीच पूर्व प्रहरी अधिकारी समेत यसलाई राजनीतिक संरक्षणको उपज ठान्छन्। यसले नेपाललाई अपराधको ट्रान्जिट र बच्न सक्ने दुवै देश बनाएको बताउने पूर्व डीआईजी केशव अधिकारी अन्तर्देशीय स्तरमा अनुसन्धान गर्न नसकिने संयन्त्र र संरचनाले समेत योजना निर्माणको ठाउँ भने विदेश हुने गरेको तर्क गर्छन्।
विदेशबाट योजना बनेर आएको छ। त्यो योजनामा विदेशी अपराधी र नेपाली अपराधी संलग्न छन् र नेपालका अपराधीहरूलाई प्रायजसो, चाहे सुनकाण्ड हेर्नुहोस्, भुटानी शरणार्थी हेर्नुहोस्, नेताहरूको संलग्नता र नेताहरूको संरक्षण, संलग्नता चाहिँ प्रत्यक्ष रूपले नेताहरूको पनि देखिया छ र नेताहरूको संरक्षण पनि देखिया छ। यसले गर्दा नेपालको तपाईँको के अरे कानुन पनि कमजोर छ र यहाँ नेपालका प्रशासकहरू भन्नुहोस् कि राज्य सञ्चालकहरूमा इमान्दारिता चाहिँ नि छँदै छैन, हैन भन्ने त्यो सन्देश चाहिँ नि बाहिर गएको छ।
हुन त उपचारका नाममा नेताहरू विदेश जाँदा समेत के गडबड गरेर आउलान् भनेर डराउनु पर्ने अवस्थामा नागरिक छन्। जुन अवस्था उनीहरूका यस्तै कदमले उत्पन्न हुँदा सुध्रिने भन्दा नेपालमा काण्ड गर्ने, विदेशमै सेटलमेन्ट गर्ने प्रवृत्ति अझ बढ्दै गएको छ, जसले काण्डबारे थाहा नै लागे पनि प्रमाण खोज्ने र लहरो पहिल्याउने झन्झटको फाइदा उनीहरूले उठाइरहेका छन्, जुन कहिलेसम्म कायम रहन्छ यसै भन्न सकिने अवस्था समेत छैन।